गोर्खा जातिभित्रको 13 जाति जनगोष्ठीको एउटा जातिको मुरब्बी हुनको नाताले र एकजना सचेतन व्यक्ति हुनको नाताले यसमा केही जिज्ञासाहरू, कुराहरू राख्न बाध्यमा परेँ। किनभनेदेखि अहिले भर्खरै जुन हाम्रो जीडीसीको अध्यक्षज्यूले जुन कुरा गर्नुभएको थियो सोसियल मिडियामा, त्यसको माथि जुन कुराहरू बारे बारे आइरहेछ र एउटा कुरा चाहिँ अलि त्यो अप्ठ्यारो पनि दुःख जस्तो लागेर मैले यो भिडियो बनाएको हुँ। तपाईँहरूले यसलाई राम्रो चालले मनन गरेर बुझिदिनुहुन्छ भन्ने मेरो तर्फबाट अनुरोध पनि टक्राएँ। विशेष त कुरो के भनेदेखि जीडीसी अध्यक्षज्यूले राखेको कुराका माथि रञ्जित शर्मा भन्ने एकजना हाम्रै दाजुभाइ एकजनाले जुन सामाजिक सञ्जालमा जुन NE24 को माथि जुन मैले उहाँको उहरू भेटाएँ र त्यस भिडियोलाई भेटेर मलाई उहाँले स्पष्ट भन्दै हुनुहुन्छ, मैले आरटीआई गरेर पाप गरेँ होला र पाप गरे जस्तो लाग्छ र मलाई सम्पूर्ण गोर्खा जातिले नै क्षमा गर्नुहोला भनेर उहाँले भन्दै हुनुहुन्छ। र त्यसमाथि म भन्न चाहन्छु उहाँलाई, रञ्जित शर्माज्यूलाई, तपाईँले कुनै पाप गर्नुभएको छैन। हेर्नुहोस्, यो भारत एउटा गणतान्त्रिक देश हो। गणतान्त्रिक देशमा आफूले बोल्ने र आफूले गर्ने जुन आरटीआई तपाईँले गर्दै हुनुहुन्छ, त्यो आरटीआई गर्ने सम्पूर्ण संविधानले तपाईँलाई अधिकार दिएको छ। अरू यो गोर्खा जातिले पनि त्यसलाई अधिकार दिन्छ। किनभनेदेखि असममा बसोबास गर्ने गोर्खाहरू हामीहरू 25 लाख भनिन्छ। 25 लाख गोर्खाको माथि अहिले हालै नै असम सरकारले जुन पनि डेभलपमेन्ट काउन्सिल गठन गरेर गोर्खाहरूको उन्नयनको लागि जुन व्यवस्था गरेको छ, कम्ती मात्र जुन पुँजीले व्यवस्थाहरू गरेको छ उन्नयनको लागि, त्यो सठिक मात्रामा उन्नयन हुनुपर्छ। अरू जुन पनि अध्यक्षले त्यसलाई सठिक मात्रामा उन्नयन गर्दैन, त्यसको लागि तपाईँले जुन आरटीआईको माध्यमले त्यसलाई ऊ गर्न खोज्दै हुन्छ, त्यो एकदम जरुरी छ। किन भन्नुहोस्, हेर्नुहोस्, आज प्रेम तामाङज्यूले त्यस्तो गर्नुभयो भनेर भनेको होइन मैले। आउनेवाला समयमा हयत कुनै अध्यक्षले गर्न सक्छन् र तपाईँको जस्तो नेतृत्व जुन हो आरटीआई गर्ने प्रतिभा हाम्रा माझमा पनि चाहिन्छ। हाम्रा माझमा पनि त्यो व्यवस्था हुनुपर्छ र यो व्यवस्थाले असममा बसोबास गर्ने सम्पूर्ण गोर्खालीलाई गोर्खालीको नाममा आएको जति पनि भारत सरकारको पुँजी छ, त्यो सठिक मात्रामा व्यवहार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो स्पष्ट कुरा हो। यति चाहिँ कुरा भन्न चाहन्छु फेरि पनि, रञ्जित शर्माज्यू, तपाईँले कुनै पाप गर्नुभएको छैन त्यो विषयमा। तपाईँको गणतान्त्रिक अधिकार हो। तपाईँले गोर्खा जातिको हितमा आएर तपाईँले जुन अधिकारको काम गर्दै हुनुहुन्छ, जुन आरटीआईको काम गर्दै हुनुहुन्छ, त्यो कामलाई हामीहरू सही दिलले तपाईँलाई सेल्युट गर्छौँ। त्यो गर्नुपर्छ। पहिले त हाम्रै मान्छेबाट गर्नुपर्छ, अनि मात्रै अर्कालाई भन्नुपर्छ। कुरो चाहिँ त्यो स्पष्ट कुरा हो। त्यसमा तपाईँको गरेको कार्यलाई म 100% सपोर्ट गर्छु यसलाई। त्यो भनेको कुरो यो होइन कि जीडीसी अध्यक्षज्यूले त्यसमा कुनै नराम्रो काम गर्नुपर्छ वा करप्सन गर्नुपर्छ भन्न गएको होइन। त्यो आदत हामीहरूमा हुनुपर्छ। त्यो एकदम सठिक चालले तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ गर्दै जानुहोस्, कुनै कुरा छैन त्यसमा, तपाईँले अप्ठ्यारो मान्नुपर्ने छैन। हामीहरू असमवासी गोर्खाहरू तपाईँको सँग छौँ, त्यो हामीले जरुरी छ। अध्यक्षको पोस्टमा भोलि म पनि अधिष्ठित भएछु भने पनि तपाईँले गर्नुपर्ने हुन्छ, त्यो स्पष्ट गरे। अरू 2 नम्बरमा म भन्न चाहन्छु, यही सिलसिलामा प्रेम तामाङज्यूले सोसियल मिडियामा असमदेखि बाहिर गएर असम भूमिलाई लतियाएर बाहिर गएर आमा बुवालाई लतियाएर बाहिर गएर बसोबासो गरेका छन्। बाहिर बसेर उनीहरू के गरेर गरिरहेछन् र यहाँ हामीहरू कुन चालले गर्दैछौँ भन्ने जस्तो हेयपन्न गरेर जुन कुराहरू गर्नुभयो, त्यसमा प्रेम दाईलाई म यही भिडियोको मार्फत भन्छु, हेर्नुहोस्, गणतान्त्रिक देशमा क्वेसन उठाउने, अब्जेक्सन, क्लेम्स एन्ड अब्जेक्सन गर्ने सबैको अधिकार छ, गर्दैछन्, गर्नु पनि पर्छ, तपाईँले पनि त्यसलाई मान्नै पर्छ।
तपाईँले आवेगमा आएर, अनुभूतिमा आएर तपाईँले केही कुराहरू माने सामाजिक सञ्जालमा कुराहरू त्यो राख्नुभयो र आरटीआई गर्ने एकजना भाइलाई, भाइको विषय लिएर म छेउमा भएको थियो भने उसलाई माने उपरी गर्ने थिएँ, थपड्याउने पनि थिएँ, हुटिट्याउँ भएर हिँड्ने त्यस्तो खालको कुराहरू गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो कुराहरूको वास्तवमा चाहिँ प्राथमिकता छैन। यो तपाईँले भनेको कुरामा तपाईँले यो कुरालाई यो कुरा भनेर भन्नुहुने थिएन, तर चिप्लिएर तपाईँबाट कुनै चिप्लिएर निक्लियो, तर त्यसलाई तपाईँले स्वीकार्नुहोस्। स्वीकारेर ती जुन पनि ती कुराहरू भाइहरूको वा बाहिर बस्ने ती भाइहरूको कुरा गर्नुहुन्छ, बाहिरभित्र भन्ने पर्ने कुरा छैन। तामिलनाडु, केरला, चेन्नई जहाँ पनि बसोबासो गरेका छन्, यो भारतभित्र बसेका हुन्। हामीहरू भारतीय गोर्खा भन्दैछौँ र केरला, कर्नाटक, तामिलनाडुहरूमा बसेका ती हाम्रा दाजुभाइहरू ती बाहिर बसेका होइनन्, यो भारतभित्रै छन्। र यो चाहिँ कुरो तपाईँले अलिकति तपाईँका मुखबाट अथवा चिप्लेर होस् अथवा आवेगमा आएर पनि तपाईँले यो कुराहरू राख्नुभयो होला, त्यसको लागि तपाईँले एकखेप क्षमा मागिदिनु होला। यो खस महासभाको सभापतिको तर्फबाट तपाईँलाई अनुरोध पनि छ, अनुरोध राखेँ। अरू जुन पनि कार्यहरू गर्दैछन् भाइहरूले गरे, तपाईँलाई टार्गेट गरेर गरेको होइनन्। यहाँ कुनै गोर्खा जातिको जात जात लिएर कुराहरू छैन। यहाँ कुनै पनि जातको मान्छे, जातिको मान्छे त अध्यक्षको पदमा बस्छ, त्यसले सठिक चालले निर्णय काम गरेको छ कि छैन त्यो प्रत्येकजना गोर्खालीले जान्न जरुरी छ, बुझ्न जरुरी छ। यो स्पष्ट कुरा हो।